पासाको डोरीले बाँधेकै थियो अनि यता पनि थियो, तर यो फुट्या थियो, यसमा ऊ थियो, घाउ थियो।
उही हिजो लोकेन्द्रको जस्तै थियो, पुरा हात बाँधेको थिएन उसको चाहिँ, यस्तोमा यो निधारमा पुरा चक्कुले हाने जस्तै घाउ थियो।
नगरपालिका 1 पर्छ चौरजारी, तर त्यहाँ लास थियो। पछि प्रशासन गयो, प्रशासन जाँदाखेरि पनि वारी हामीले लास तान्यौँ।
दुइटै हात बाँधेको थियो, त्यसपछि गएर यस्तो घोप्ट्या परेको थियो, त्यो मारेर फालेको त्यो लास।
होइन
यो घटना अतिरञ्जित गर्नको लागि तपाईँले झुटो बोल्न भएन नि।
होइन होइन,
होइन होइन सर, झुटो होइन, यो सत्यता हो। जहाँ गए पनि यही बोल्न सक्छु म।
तपाईँले यो कुराको रिपोर्टिङ गर्नुभयो?
हामीले प्रशासनलाई भन्यौँ यसरी हात बाँधेको थियो भनेर, चाहिँ त्यसमा लेखेको छैन।
गरिसक्यो।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ जाजरकोट जिल्लाबाट। म सन्तोष देउजा। दर्शकवृन्द, लोकेन्द्र सुनारको शव जब भेटियो त्यसपछि मिडियामा लोकेन्द्र सुनारलाई हात बाँधेर भेरीमा फालिएको भन्ने प्रकारको समाचारहरू तपाईँले हेर्नुभयो होला, पढ्नुभयो होला। दर्शकवृन्द, यसको यथार्थ के हो त? यसलाई विभिन्न एङ्गलबाट टिक्का टिप्पणी गरिरहेको अवस्था छ। सत्यता के हो भन्ने चिज तपाईँको माझमा हामी देखाउन गइरहेका छौँ। हामी पनि विश्वास गरिरहेका छैनौँ कि जब मैले गोविन्द सुनारसँग कुरा गरेको थिएँ, उनले भनेका थिए मेरो आँखाले नै देखेको थिएँ कि लोकेन्द्र अनि गोविन्द शाहीले भेरीमा हाम फाल्दा मैले आँखाले देखेको थिएँ भनेर बोलेका थिए। तर घटना अहिले जब लोकेन्द्र सुनारको शव भेटियो, उनको हात बाँधिएको अवस्थामा थियो भनेर न्युजहरू आइरहेको छ। यो के हो? लोकेन्द्रलाई उनको शवलाई भेटाउने हामीले पौडीबाज भन्न चाहन्छौँ उहाँहरूलाई चाहिँ, किनभने यो भेरीमा आरामले गोताखोरले भन्दा पनि राम्रो काम गर्न सफल स्थानीय युवाहरू हुनुहुन्छ। उहाँहरूले नै हो अहिलेसम्मको सबै शवहरू भेट्नु भएको उहाँहरूको टिमले हो। दर्शकवृन्द, म उहाँहरूसँग यथार्थ बुझ्ने प्रयास गर्नेछु। तपाईँको नाम के पर्यो?
खिमराज गिरी।
तपाईँको?
जनक रोकाए।
ओके, सुरुमा हामी अब अन्य शवको कुराहरू पछि गरौँला, लोकेन्द्र सुनारको कुरा गरौँ है। लोकेन्द्र सुनारको शव डोरीले बाँधेर राखेको अवस्थामा थियो भनेर भनिएको छ है।
हजुर,
अब तपाईँहरूले नै उतार्नु भएको उसलाई,
हामीले उतारेको, तर यसरी पछाडि हात बाँधिरहेको थियो अनि त्यसमा घोप्टा पनि परिरहेको थियो।
ल भन्नुहोस्, कहाँनिर भेट्नु हो तपाईँले, कस्तो अवस्थामा थियो?
हाम्रो मसिन भन्ने एउटा राक्सीको पुल बन्न लाग्छ, त्यहाँदेखि पल्लोपट्टि मसिनको छेउमा सल्यानपट्टि पर्छ, नगरपालिका 1 पर्छ चौरजारी, तर त्यहाँ लास थियो। पछि प्रशासन गयो, प्रशासन जाँदाखेरि पनि वारी हामीले लास तान्यौँ। तान्दाखेरि यसरी हात बाँधेकै थियो पहिला, अनि त्यसलाई डोरीले बाँधेकै थियो, पासाको डोरीले बाँधेकै थियो अनि यता पनि थियो, तर यो फुट्या थियो, यसमा ऊ थियो, घाउ थियो, त्यो नै थियो।
डोरीले हात बाँधेकै थियो,
तर मान्छेले मारेर हात खुट्टा बाँधेर फालेकै हुनु सर, खुट्टा बाँधेको थिएन सर, हात मात्र यसरी पछाडि बाँधिरहेको थियो, बाँधिरहेको थियो।
खुट्टा पनि बाँधेको थियो, हात पछाडिपट्टि बाँधेको थियो। तपाईँ पनि हुनुहुन्थ्यो?
हजुर, म पनि थिएँ। त्यो लास उठाउँदाखेरि ठ्याक्क यस्तो हात रहेछ बाँधेको, यसरी बाँधेको, त्यसपछि उठाउँदाखेरि ठ्याक्क फुत्क्यो,
हामी
डोरी फुत्क्यो।
डोरी
डोरी फुत्क्यो। दुइटै हात बाँधेको थियो, त्यसपछि गएर यस्तो घोप्ट्या परेको थियो, त्यो मारेर फालेको त्यो लास।
तपाईँले बकेर, तपाईँ झुटो त बोलिरहनु भएको छैन नि? यो घटना अतिरञ्जित गर्नको लागि तपाईँले झुटो बोल्न भएन नि।
होइन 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 होइन,
होइन होइन सर, झुटो होइन, यो सत्यता हो। जहाँ गए पनि यही बोल्न सक्छु म, झुटो होइन, सत्य हो।
हेर्नुहोस्, तपाईँले गरेको कामले म सलाम गर्न चाहन्छु होइन। तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ। अहिलेसम्म जति पनि शवहरू फेला पार्नु भएको छ, तपाईँले फेला पार्नु भएको छ।
हामीले नै फेला पारेको।
यो लोकेन्द्र सुनारको शवको विषयमा यो अलिकति अतिरञ्जित गर्न खोजियो। यो शव चाहिँ हातले बाँधेर, मतलब हात बाँधेर थिएन, त्यो तपाईँले त्यो ट्युबमा ल्याउनु भयो नि पछि।
पछि ट्युमा ल्याएको सर, ट्युमा ल्याएको।
ट्युबमा ल्याउँदाखेरि तपाईँले चाहिँ हात बाँधेको भन्ने प्रकारको कुरा आइरहेको छ।
होइन होइन सर, त्यस्तो होइन, पहिल्यै हात बाँधेको, तर पछाडि हामीले लास देख्नुभन्दा देख्ने बित्तिकै पछाडि हात यस्तो बाँधिरहेको थियो, घोप्टे पनि परिरहेको थियो, अनि त्यसपछि खुट्टाउमातिर टाउको उँधोतिर थियो, अनि हात बाँधेकै थियो। तर त्यो उसमा टायर उसमा हाल्दाखेरि, ट्युमा हाल्दाखेरि तर हात फुकेर वारी तार्यौँ हामीले पछि।
अब हामीले त्यो पासा कसरी पाउँछौँ ल भन्नुहोस्? हामीले त्यो अब भेरीमा लगेर पासा जाने होइन, त्यो पासा त हेर्नुहोस्।
तपाईँले आफ्नो, तपाईँको पनि आफ्नो सन्तान छन्, हेर्नुहोस्, छोराछोरीलाई सम्झेर यथार्थ भनिदिनुहोस्, सारा जनतालाई भनिदिनुहोस् तपाईँले।
हजुर हजुर, सत्य हो, हात बाँधेको थियो उसको।
घुप्ट्या परेको थियो, हामीले उठाउँदाखेरि हात भाँचिएको रहेछ, यस्तो हात भाँचिएको रहेछ, त्यो हात यस्तो गरी हात उठाउँदाखेरि त्यतिखेर फुत्केको हो। सत्यता हो, हात यथार्थ हो,
यथार्थ हो। दर्शकवृन्द, लोकेन्द्र सुनारको हात बाँधेको अवस्थामा उहाँले अघि मलाई अवधि रेकर्डमा कसम पनि खानुभयो, मेरा सन्तान पनि छन् भनेर तपाईँले कसम पनि खानुभएको थियो।
कसम खाएको हो, मेरो छोरी कसममा भन्छु, सत्यता हो।
दर्शकवृन्द, रोकाजीको यो चिजले, यो कुराले चाहिँ मेरो पनि आङ श्रृङ्ग भएर आएको छ। यो घटनालाई हेर्ने दृष्टिकोणलाई मेरो एकाएक अब परिवर्तन हुन गइरहेको छ। दर्शकवृन्द, यो घटनालाई मैले एउटा सतहीको रूपमा लिएको थिएँ, घटनालाई अतिरञ्जित गर्न खोजिएको हो कि भन्ने प्रकारले मैले बुझिरहेको थिएँ दर्शकवृन्द। तर यदि उहाँले भनेको जस्तै गरी उहाँले यसरी कसम खाँदै गर्दाखेरि यो घटना मारेर नै फालेको त होइन भन्ने कुरा हेर्नुहोस् त, एउटा लास, एउटा शवको हात कब बाँधिन्छ दर्शकवृन्द? भनेपछि त्यो लोकेन्द्र सुनारलाई हात बाँधेर भेरी फालेको।
हजुर, सत्यता हो।
फालेकै हो सर, फालेकै हो। तर सत्य यो कुरा जहाँ जाँदाखेरि पनि हामी यो खोलेरै भन्ने हो, हात बाँधेकै थियो, तर यसमाथि चोटपटक धेरै लागेको छ, उँधो आङ केही जस्तो जस्तै छ, तर माथितिर सुन्निएको थियो फेस, त्यस्तै भइरहेछ।
जति लास छ सबै एउटै प्रकारको छ। हेर्नुहोस्, जति लास भेटाउँ सब एउटै प्रकारको छ।
जति हामीले त्यो लासहरू निकाल्यौँ तर त्यस्तै भइरहेछ, एउटै प्रकारको भइरहेछ,
आज पनि त्यही प्रकारको छ, यहाँ पुरै हानिया छ, पुरै आज पनि त्यही गरे।
आज पनि त्यही छ लास।
आज तपाईँहरूले सन्जु विकको भेट्नुभयो होइन, कस्तो थियो रोकाजी?
हजुर, उही हिजो लोकेन्द्रको जस्तै थियो, पुरा हात बाँधेको थिएन उसको चाहिँ, यस्तोमा यो निधारमा पुरा चक्कुले हाने जस्तै घाउ थियो, पुरा ढुङ्गाले हाने, चक्कुले हाने हो कि केले हाने।
धारिलो हतियार प्रयोग गरेको जस्तो थियो।
हजुर
अब हेर्नुहोस् त, अहिले यो घटनाले चाहिँ सबैतिर एउटा चर्चाको विषय पाइरहेको छ। घटना यस्तो तपाईँको चाहिँ निर्मम घटना भएको छ होइन। तपाईँहरूले चाहिँ जसरी लास सब एकपछि अर्को गरी तपाईँहरूले जसरी चाहिँ भेटाउनु भएको छ, आज 5वटै सब तपाईँले भेट्नुभयो होइन?
हजुर, 5
हजुर हजुर, यो जति लास भेट्यो,
जस्तो आज भेट्दाखेरिको कुरा भनिदिनुहोस् न, आज सन्जु विकको सब भेट्दाखेरि चाहिँ कहाँ भेटियो, कस्तो अवस्थामा भेटिएको थियो?
तर त्यो लास चाहिँ आज यो कालो वीर भन्ने नजिकनेर हो, तलनेर, तर बग्दै आइरहेको थियो।
उमाबाट बग्दै आएको थियो,
दुईजना केटाहरू यता तलतिर माथि माथि पाक पाकै आयो, हामीहरू पछि थियौँ, तर पछाडि लास्टमाथि आउँदाखेरि त्यहाँनिर लासहरू छोपे, छोप्दाखेरि त्यहाँनिर राखे, छोपिसकेर त्यहाँनिर छोपे।
हामी बेरीमा खेल्दा खेल्दै छोपेर
तर प्रशासनहरू डाके, डाक्दाखेरि लासहरू तर त्यसको पनि यहीँ माथिनिर चोट लाग्छ, स्याम
सेम।
श्याम सबको
माथिनिर चोट लाग्छ, यस्तो उत्तानो यस्तो उत्तानो भाग भएको छ, माथि र तलतिर खुट्टाहरू भएको छ, अनि माथि नै चोट लाग्छ, तर तलतिर केही भएको छैन, खुट्टाहरू केही भएको छैन, तर हल्का यसैमाथि उ भएको छ, बढी भाग यसमा चोट छ बढी भाग।
एउटा कुरा, अब त्यो हात जुन बाँधिएको कुरा छ नि, तपाईँहरू सँगसँगै प्रहरी थियो कि थिएन त्यहाँ?
प्रहरी पनि प्रशासन पनि आइसक्यो त्यति बेलै
आइसकेको थियो। अनि तपाईँले यो कुराको रिपोर्टिङ गर्नुभयो
हामीले प्रशासनलाई हामीले भन्यौँ यसरी हात बाँधेको थियो भनेर चाहिँ त्यसमा लेखेको छैन,
गरिसक्यो।
त्यहाँ? मतलब उमा मुचुल्कामा लेखेको छैन,
उ गर्दा लेखेको छैन, एउटा हातमा मात्र बाँधिएको लेखेको छ।
एउटा हात मात्रै बाँधिएको?
हजुर, एउटा हात मात्र ऊ भएको लेखेको छ, त्यो दुईटा हात बाँधेको लेखेको छैन।
तपाईँले भन्नुभयो नि हामीले निकाल्दाखेरि चाहिँ यो हात फुस्क्यो भन्नुभयो नि तपाईँले,
भने हो, हामीले भने हो, खै के कारणले लेखिएन त्यसमा,
मुचुल्कामा लेखिएन। तपाईँहरू को को हुनुहुन्थ्यो त्यो मुचुल्का तयार पार्दाखेरि चाहिँ? जो मान्छेले निकाल्यो, हेर्नु त दर्शकवृन्द, अहिले यो प्रहरी प्रशासनको पनि अलिकति के हो, अलिक शङ्काको दृष्टिकोण पो लाग्न थाल्यो है दर्शकवृन्द। किनभने यो शव निकाल्ने पौडीबाज भन्न चाहन्छु उहाँहरूलाई, उहाँहरूले शव निकालेको व्यक्तिले बोलेको भर्सन पनि मुचुल्कामा आउँदैन त। कस्तो हो यो? कुन प्रकारले मुचुल्का तयार पारिन्छ? प्रहरीले कुन ढङ्गले मुचुल्का तयार पार्छ? दर्शकवृन्द, जसले निकाल्यो शव उसले भनिरहेको छ कि दुईटा हात बाँधी आज भने कसम खानु भएको छ भन्दा पनि मुचुल्कामा हात बाँधिएको भनेर चाहिँ लेखिएन।
लेखिएन। धेरैचोटि मैले पुलिसलाई पनि भने दुईटा हात बाँधेको छ, त्यो लेख्नु होला भनेर भनेको जानकारी धेरैचोटि जानकारी गरिराखेँ, त्यसमा लेखेको छैन। किन पुलिसले खै हो के कारणले लेखेन त्यो त मैले बोल्न पनि सकिनँ। मैले त्यति कराउँदा त्यति भन्दा पनि लेखेन। अब खै पुलिसले पनि के गर्न खोजेको त्यो मलाई थाहा भएन।
दर्शकवृन्द, हामीले जातीय द्वन्द्व भड्काउन खोजिरहेका छैनौँ। दर्शकवृन्द, हामीले यो जात जात बिचको लडाइँ हो भनेर पनि भनिरहेका छैनौँ। एउटा दलित समुदायको केटा युवा भएका कारणले यो घटना भयो पनि भनिरहेका छैनौँ। तर जे भयो नि, घटना जसरी भयो, जे भयो नि दर्शकवृन्द, प्रेमको उपहार मृत्यु पक्कै पनि होइन दर्शकवृन्द। त्यसैले यो घटना एकपछि अर्को गरी प्रमाणहरूको रूपमा आइरहेका यस्ता प्रमाणहरू चाहिँ प्रहरीले अनुसन्धानको एउटा नजिर बनाउन सक्छ, अनुसन्धानको लागि एउटा महत्त्वपूर्ण स्रोत बनाउन सक्दछ। त्यसैले पनि यी सूक्ष्म कुराहरूलाई एकदमै मनन गरिनुपर्ने आवश्यकता छ। हामी भोलि पश्चिम रुकुम पुग्नेछौँ दर्शकवृन्द। उहाँबाट हामीलाई फोन आएको छ, हाम्रो पनि कुराहरू सुनिदिनु पर्यो भनेर चाहिँ फोन आएको छ। हामी पनि उहाँहरूको कुरा सुन्न जाँदैछौँ। हामी जाजरकोटको यो रिपोर्टिङ सकिसकेका छौँ, थप रिपोर्टिङ तपाईँको माझमा ल्याउने छौँ नै। र हामीले अब केटी पक्षको पनि कुराहरू हामी सुन्नेछौँ क्रमशः। तर घटना जसरी अब यो प्रकारले प्रमाणहरू आइरहँदाखेरि चाहिँ यसलाई अनुसन्धानको स्रोतको रूपमा लैजानु पर्ने आवश्यकता छ भन्न चाहन्छौँ। यो भन्दै हाम्रो निरन्तर रुकुम जाजरकोटको यो नरसंहारको घटना, यो हताहतीको घटनालाई निरन्तर तपाईँको माझमा अपडेट गराउनेछौँ। आजलाई अहिलेलाई म बिदा हुन्छु। तपाईँ हामी सँगै रहनुहोला। तपाईँ सबैको जय होस्।
Thanks for watching Pol TV. Don't forget to subscribe and press the bell icon.